ओलीमाथि बालेनको फेरि प्रहार, भने पोस्ट उडाउने होइन दोषी समाउ। ओली विरुद्ध चुलिँदो मेयर बालेनको आक्रोश। तबला उपहार पाएका बालेन्द्रले किन ठोक्दैछन् ओलीलाई? पूर्व प्रशासक भन्छन् प्रधानमन्त्रीले मेयरसँग नजुधे हुन्थ्यो। फेसबुकमा चल्यो ओलीलाई अनफलो गर्ने अभियान, 1.5 घण्टामा 5,500 घटे। रवि लामिछाने विरुद्ध मुद्दा चलाउने तयारी, अनुसन्धान तीव्र पार्दै कास्की प्रहरी काठमाडौँ पुगेर के विषयमा गरेको थियो सोधपुछ, पुरै जानकारी आजको समाचारमा। एमाले पोलिट ब्युरोमा प्रधानमन्त्री ओलीको ब्रिफिङ, 100 दिन पुरा नगर्दै सरकारमाथि घेराबन्दीको प्रयास। प्रचण्ड देशमा भाँडभैलो मचाउने खेलमा छन् तर सफल हुन दिन्न। आफ्नो बोलीले सङ्कटमा सञ्चार मन्त्री। आइजिपीको जिब्रो थुत्नुपर्ने सञ्चार मन्त्रीको अभिव्यक्तिको संसदमा विरोध, सरकारसँग जवाब माग। सार्वजनिक विधामा पनि बहिरङ्ग सेवा दिन 34वटा अस्पताल र स्वास्थ्य संस्था रहे मन्त्रालयको परिपत्र, कुन अस्पताल परे पुरै जानकारी आजको समाचारमा। कलाकार पूजा र गायिका समीक्षा अधिकारीको फेसबुकमा दोहोरी। पूजा लेख्छिन् चलचित्र आउनु अगाडि शत्रु त लाग्छन् नै। गायिका विष्णु माझीलाई सार्वजनिक गर्न सांसद भण्डारीको माग। कंगोमा जेल तोडेर भाग्ने क्रममा 129 जनाको ज्यान गयो। एन्फा महिला लिगमा एफएफ र पुलिसको गोलरहित बराबरी लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। मेयर बालेनले म गलत हो भने मलाई समाऊ भन्दै ओलीलाई चुनौती दिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आक्रामक देखिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फेरि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि खनिएका छन्। बालेनले एमाले सांसद रेखा शर्माबारे लेखेको स्ट्याटस फेसबुकको हटाएपछि मेयर बालेन ओलीमाथि खनिएका हुन्। मेयर बालेनले सामाजिक सञ्जाल मार्फत आक्रोश पोख्दै लेखेका छन्, पोस्ट उडाउने होइन दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। मेयर बालेनले लेखेको पोस्ट धेरै मानिसहरूले रिपोर्ट गरेपछि फेसबुकले स्ट्याटस हटाएको थियो। निर्वाचन नजित्दै ओली निवास बालुवाटार पुगेर महानगरको विकास लगायतका विषयमा सुझाव मागेका बालेन्द्र पछिल्लो समय किन प्रधानमन्त्री ओलीप्रति आक्रामक हुँदै गएका छन्? यस विषयमा राखेको जिज्ञासामा उनको सचिवालय बोल्न मानेको छैन। यद्यपि बालेन्द्र आक्रामक हुनुको कारण जान्न गिरिबन्धुको जग्गाबारे सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसलासम्म पुग्नुपर्ने हुन्छ। सर्वोच्चले फैसला गरेपछि बालेन्द्रले गत वैशाख 30मा महानगरका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता ओमप्रकाश अर्याललाई धन्यवाद दिँदै स्ट्याटस लेखेपछि ओलीसँगको सम्बन्ध चिसिन सुरु भएको हो। त्यसो त बालेन्द्र शाहले प्रधानमन्त्री ओलीलाई मात्र होइन, यसअघिका प्रधानमन्त्री र मन्त्रीहरूलाई टेर्ने गरेका थिएनन्। त्यसैगरी उनले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि चुनौती दिएका थिए। उनले सिंहदरबारमा आगो लगाउनेदेखि लिएर सिंहदरबारको फोहोर नउठाउने चेतावनी समेत दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेसबुकमा अनफलो गर्ने अभियान चलाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थकहरूले फेसबुकमा ओलीलाई अनफलो अभियान चलाएका हुन्। मंगलबार अपराह्न मेयर बालेनले आफ्नो पोस्ट हटाएको दावीसहितको पोस्ट गरेका थिए। उनले सरकारकै संलग्नतामा आफ्नो पोस्ट हटाइएको सङ्केत गरेका छन्। त्यसपछि बालेनका समर्थकले ओलीलाई अनफलो गर्न थालेका छन्। मंगलबार राति 8 बजीतिर ओलीलाई 6,26,000ले फलो गरेको देखिन्थ्यो, तर 1.5 घण्टापछि 9:30 बजीतिर झन्डै 5,000 जनाले अनफलो गरेका छन्। 9:30 बजीतिर उनको फलोवरको सङ्ख्या 6,16,000मा झरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले पोलिट ब्युरो बैठकमा एमाले र काङ्ग्रेसबीच भएको 7 बुँदे सहमति अक्षरशः कार्यान्वयन हुने बताउँदै यसमा कसैले शङ्का नगर्न आग्रह समेत गरे। उनले 100 दिन पुरा नहुँदै सरकारलाई घेराबन्दीको प्रयास भइरहेकोले त्यसलाई चिर्न नेताहरूलाई निर्देशन समेत दिए। प्रतिपक्षी माओवादी केन्द्रका नेताहरूले काङ्ग्रेस एमाले गठबन्धनप्रति प्रश्न गरिरहेका बेला ओलीले सरकारलाई घेराबन्दी गर्ने प्रयास भए पनि यसले सचेततापूर्वक काम गरिरहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासल बालकुमारीमा मंगलबारदेखि सुरु भएको पोलिट ब्युरो बैठकमा ओलीले काङ्ग्रेस र एमालेबीच बलियो सम्बन्ध भएको उल्लेख गर्दै यो गठबन्धन 2084को निर्वाचनसम्म जाने जिकिर गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रहेका पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध कास्की प्रहरीले मुद्दा चलाउने तयारी जुटेको छ। पोखरास्थित सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा नाम जोडिएका लामिछानेलाई पनि अभियुक्त बनाउँदै मुद्दा चलाउने तयारी भएको हो। सहकारी ठगी प्रकरणमा संलग्न अन्य सञ्चालक पूर्व सञ्चालक विरुद्ध मुद्दा चलिसकेको छ। तर लामिछाने तत्कालीन गृहमन्त्री भएका कारण उनीविरुद्ध लामो समयसम्म प्रहरीले अनुसन्धान गर्न सकेको थिएन। उनी गृहमन्त्रीबाट बाहिरिएपछि प्रहरीले अनुसन्धान थालेको हो। जारी परेको केही समयमै लामिछाने गृहमन्त्री भएपछि अनुसन्धान नै प्रभावित भएको थियो। कास्की प्रहरीले गत 10 भदौमा लामिछानेसँग काठमाडौँकै प्रहरी कार्यालयमा बोलाएर सोधपुछ समेत गरिरहेको छ। प्रहरी प्रधान कार्यालय स्रोतले लामिछानेमाथि सहकारी ठगी नै प्रभावित भएको थियो। कास्की प्रहरीले लिएको बयानमा जारी रहेको बताएको छ। प्रहरी उच्च स्रोतले भन्यो, अनुसन्धान जारी नै छ। उनीसहित पूर्व नेपाल प्रहरीकै डीआईजी छविलाल जोशीसँग पनि प्रहरीले सोधपुछ गरेको छ।
प्रहरी प्रधान कार्यालय स्रोतले भन्यो, गोर्खा मिडिया कम्पनीमा कसरी सहकारीको रकम आयो, त्यसमा तपाईँको भूमिका के हो, कसरी निर्णय गरियो भनी लामिछानेसँग सोधिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 34वटा अस्पताल र स्वास्थ्य संस्थालाई सार्वजनिक बिदाको दिनमा पनि बहिरङ्ग ओपिडीको सेवा सञ्चालन गर्न निर्देशनसहित परिपत्र गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अस्पताल र स्वास्थ्य संस्थालाई सार्वजनिक बिदाका दिनमा अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्न परिपत्र गरिएको जानकारी दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले केही दिन अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र पठाउँदै सार्वजनिक बिदाको दिनमा अस्पतालले बहिरङ्ग सेवासहित सबै प्रकारका सेवा प्रवाह गर्न निर्देशन दिएको थियो। मन्त्रालयका प्रवक्ता बुढाथोकीका अनुसार वीर अस्पताल, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, भेरी अस्पताल, राष्ट्रिय क्षयरोग केन्द्र, कोशी अस्पताल, नेपाल आँखा अस्पताल, कान्ति बाल अस्पताल, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई परिपत्र गरिएको छ। गृह मन्त्रालयले जारी गरेको सार्वजनिक विधा सम्बन्धी प्रकाशित राजपत्रको सूचनामा पनि अस्पतालले बहिरङ्ग सेवा समिति सबै प्रकारको सेवा प्रवाह गर्नुपर्ने व्यवस्था रहेको छ। सरकारको धेरैजसो निकायबाट सार्वजनिक विधामा स्वास्थ्य सम्बन्धी सेवा प्रवाह भएको नपाइएको भन्ने जनगुनासोका आधारमा सार्वजनिक विधाका दिनमा पनि बहिरङ्ग सेवा प्रवाह गर्ने निर्देशन आएको हो। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नुपर्ने भनेर सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएको अभिव्यक्तिको विरोध गरेका छन्। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले मन्त्रीहरूले बोल्दा जिब्रोमा ब्रेक लगाउन आवश्यक रहेको बताए। सञ्चार मन्त्री गुरुङले शनिबार दिएको उक्त विवादित अभिव्यक्तिबारे संसदलाई जवाफ दिन पनि खतिवड़ाले माग गरे। सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नुपर्छ भन्न अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई म अनुरोध गर्न चाहन्छु जिब्रोमा ब्रेक लगाइयोस्। उनले भने, अन्त कहाँ कहाँ ब्रेक लगाउनु पर्ने हो, लाग्दै गर्ला, तर मन्त्रीहरूको जिब्रोमा ब्रेक लगाएर बोलियोस्, यसको जवाब संसदमा दियोस्। गत शनिबार सञ्चार मन्त्री गुरुङले पोखरामा आयोजित पत्रकार सम्मेलनमा प्रहरी समायोजन ऐनबारे बोल्दै आइजिपीबारे कडा टिप्पणी गरेका थिए। नायिका पूजा शर्माले गायिका समीक्षा अधिकारी विरुद्ध आफू बोल्न बाध्य भएको बताएकी छन्। समीक्षाको नामै नलिइकन उनले आफ्नो चलचित्र आउनु अघि शत्रु लागेको भन्दै टिप्पणी गरेकी छिन्। गायिका बहिनीले मलाई जोडेर मेरो भिडियो सेयर गरेर जुन नकारात्मक सन्देश दिन खोजेकी छिन् त्यसमा मेरो गम्भीर आपत्ति छ। उनले फेसबुकमा लेखेकी छन्, यो विषयमा आफू बोल्न नचाहे पनि आफ्नो चलचित्र आउनुभन्दा अगाडि आफूलाई लक्षित गरेकाले बोल्न बाध्य भएको उनले बताएकी छिन्। मिडियामा आएका सबै कुरा मेरा सम्पूर्ण सामग्रीहरू नितान्त प्रोफेसनल हुन्। यो बाहेक मेरा ती बहिनीको पनि आफ्नो व्यक्तिगत जीवन होला, त्यसमा न म कहिले बोले कहिले बोल्नेछु। उनले लेख्छिन्, चलचित्र आउनु अगाडि शत्रु त लाग्छ नै। यसअघि समीक्षाले पूजा शर्माले एक पोडकास्टमा बोलेको भिडियो सेयर गर्दै आफू पीडित भए पनि पोडकास्टहरू अदालत र कलाकार न्यायाधीश चाहिँ बनेको टिप्पणी गरेकी थिइन्। अदालत नै पोडकास्टहरू हुने भए, न्यायाधीश नै यी र यस्ता कलाकार हुने भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि, उनले पूजाप्रति लक्षित गर्दै लेखेकी थिइन्। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ अथवा भगवानलाई थाहा छ, के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि आफूले मायाको तराजुमा आफूलाई जोख्न तयार भएको भन्दै माफी दिएको बताएकी छन्। त्यसयता सबै नर्मल नै चलिरहेको बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र, समीक्षाले लेखेकी छन्। यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो, आफूले सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएको बताएकी उनी अगाडि लेख्छिन्, हिजो तिमी मेरो बहिनी भनेर आउनुभयो, मैले दिदी नै माने, अहिले पनि मानेकै छु, मान्छु, तर यसरी पीडा नदिनुहोस् प्लिज भनेर समीक्षाले लेखेकी छिन्। पूजा र समीक्षाको यो दोहोरी तपाईँलाई कस्तो लागिरहेको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले गायिका विष्णु माझीलाई सार्वजनिक गर्न माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा उनले माझीको पछिल्लो गीत आइना आमा ओएको प्रशंसा पनि गरे। नेपाली समाज र संस्कृति झल्कने उनको गीतले नेपालीको मन छोएको भण्डारीको भनाइ छ। उनले माझीलाई देख्न पाए हुन्थ्यो भन्ने हरेकको चाहना भएको पनि सुनाए। विष्णु माझीको अधिकारमाथि हनन गर्न खोजिएको होइन, म जहाँसुकै जान्छु त्यो देख्छु, यति राम्रो गीत गाउने त्यो स्वर व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालको हरेक मनले भनेको छ भण्डारीले भने। उनले थपे, कुनै उपाय छ, कुनै धारणा छ, मिल्ने कुरा छ भने पनि यो सार्वजनिक होस् भन्ने विचार व्यक्त गरेका थिए।
तर उनले भन्थिन्, ए आमा, मलाई मेरो श्रीमानले माया गरेको छ। लोग्नेले सौता लिएर आएको हुन्छ, उनले आमालाई भन्छन्, आमा मेरो मैले इज्जत राखेर बसेको छु, ज्वाइँले सौता ल्याएको छैन। ए आमा, मलाई तिम्रो आँगन टेक्ने मन छ। नेपाली समाज, नेपाली संस्कृति झल्किने गीत आइरहेको छ अहिले, जसले हरेकलाई खुसी बनाएको छ। म त नेता, मैले जो विद्युतले जति मेरो गरिबीमा खुसी बनाएको छ, म नेताले मैले सरकार चलाएपछि जनतालाई खुसी बनाउने काम गर्न सक्नु पर्दैन। आज जनताले भनिरहेका छन्, म विष्णु माझीको अधिकारमाथि हनन गर्न खोजेको होइन। म जहाँसुकै जान्छु, मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
कुनै उपाय छ भने, कुनै धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्।
अब अन्तर्राष्ट्रिय समाचार। गणतन्त्र कङ्गोको सबैभन्दा ठूलो जेल तोड्ने प्रयासमा कम्तीमा 129 जनाको ज्यान गएको छ। 55 जनाभन्दा धेरै घाइते भएको कङ्गोका आन्तरिक मन्त्री ज्याकमेन साभिनलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। जेल तोड्ने प्रयासलाई रोक्न नसकेपछि गोली चलाउनु परेको उनले बताएका छन्। धेरै मानिसहरू भिडभाडमा कुल्चिएर पनि मारिएका तथा घाइते भएको मन्त्रालयले जनाएको छ। कतिपय महिलाहरू बलात्कार समेत भएको मन्त्री साबानीले बताएका छन्। जेल परिसरमा लामो समयसम्म गोली चलेको छ। कङ्गो सरकारका प्रवक्ता प्याट्रिक मुफायाले राष्ट्रिय टेलिभिजनलाई अहिले स्थिति नियन्त्रणमा रहेको बताएका छन्। कङ्गो सरकारले जेल तोड्ने प्रयास किन भयो र कति कैदीबन्दी भागे भन्ने बारेमा केही खुलाएको छैन। अब खेल समाचार। एन्फा महिला लिग फुटबलको दोस्रो खेलमा सशस्त्र प्रहरी बलको एफएफ क्लब र नेपाल पुलिस क्लबले गोलरहित बराबरी खेलेका छन्। ललितपुरको सात बाटोमा रहेको अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा दुवै टोलीले गोल गर्न सकेनन्। यसअघि भएको पहिलो खेलमा चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेशले एक एक गोलको बराबरी खेलेका छन्। प्रतियोगितामा भोलि त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लब खेल्दैछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजना 10देखि सुरु भएको लिगमा 10वटा टोली सहभागी रहेका छन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।